भन्ने उसको लागि बनाउनु धेरै मनपर्ने। अनि यहाँको अवस्था र नेपालको अवस्थामा चाहिँ अब यति डिफ्रेन्ट काम गराइदेखि लिएर अनि यहाँको सिस्टमहरूदेखि लिएर अनि हरेक अनि यहाँको काम गर्ने ठाउँ चाहिँ मतलब ठाउँ नभनौँ, हरेक काम गर्ने यहाँको सबैजना यति खतरा काम गर्ने है, कसैजना पनि खाली, मैले एउटा भिडियोमा पनि हालेको थिएँ, कसै पनि खाली नबस्ने। अनि छुट्टीको बेला यसरी सबैजना पार्कतिर आउने अनि रमाइलो गर्ने अनि घुम्ने अनि आफ्नो ड्युटी टाइममा ड्युटी गर्ने। अनि यहाँको मान्छे चाहिँ यति फास्ट काम गर्छ। अब लगभग नेपालमा त अब त्यस्तो चाहिँ गरेको लागेन, अब म त्यत्रो काम गरेर आएको र पनि यहाँ चाहिँ अलग के काम गराइको र नेपालको डिफ्रेन्समा चाहिँ धेरै फरक लाग्यो। अनि मेन कुरा चाहिँ नेपाल र यहाँको चाहिँ कस्तो लाग्यो भने अब हरेक डेभलपहरूमा त अब छँदैछ, अब अलिकति धेरै नेपाल चाहिँ किन अलिकति पछाडि विकासमा भन्ने चाहिँ अब कसरी बुझियो भने अनि यहाँ चाहिँ के फरक लाग्यो भने अब यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने जे काम पनि अब मतलब 10-15 दिनमा सरकारीदेखि लिएर जेसुकै कम्पनीले जेसुकै लिएर टेन्डर लिएर पनि अब यति छिटो काम गर्ने अनि गराउने अनि सिस्टमको जसले पनि काम गर्ने लगभग अब नेपालमा चाहिँ प्राय कति अब काम जेसुकै काममा पनि सरकारीदेखि लिएर जेमा पनि यति लगभग अब तपाईँको 2 महिनामा गर्ने कामहरू लगभग 1-2 वर्ष लाग्ने, अनि त्यही भएर पछाडि। अनि यहाँ चाहिँ हरेक कामदेखि लिएर अनि सिस्टमले काम गर्ने अनि एकदम भयो। अनि यो चाहिँ सानो झोलुङ्गे पुल रहेछ, अनि यो पुल चाहिँ लास्टै नेपालको जस्तो याद आयो। अनि यहाँ चाहिँ सबै बच्चाहरू साइकल कुदाउने, घुम्नु आउने अनि रमाइलो गर्ने, ड्युटी त्यही हो, ड्युटी सकेपछि। अनि हाम्रो चाहिँ अब अलिकति सरकारी उसबाट पनि अब अलिकति ढिलो, अब ढिलो सुस्ती हुने भन्ने। अब यो यहाँ यसरी चाबी झुन्डाएर चाहिँ कसरी किन झुन्डाएको, यसको केही होला कहानी। अनि यहाँ चाहिँ यहाँको बच्चाहरू साइकल लिएर आउँदैछ, उहाँहरूलाई जानु दिइहालौँ। यो पुल त पुरा हल्लिँदो रहेछ यार। अनि यहाँ चाहिँ पुरा मोबाइल झर्ने डर भयो। अनि यहाँ चाहिँ पुरा यो चाहिँ पुरा यो चाहिँ पानी मतलब यो चाहिँ उयो हो हल्का फुल्का जमाएको भन्दा पनि यहाँदेखि उता चाहिँ पुरा यो पानीको समुद्र साइडै पर्छ यो चाहिँ पुरा समुद्र नै हो। यहाँ चाहिँ घुम्नु आउँछ सबैजना। अनि यहाँ चाहिँ यो बोर्डिङहरू गर्ने अनि खेल्ने रमाइलो गर्ने काम सिद्धिसकेपछि अनि सबैजना रमाइलो गरेर अनि आफ्नो कति गलेर काम थाकेकोहरू पनि आनन्द हुने। यो त पुरा हल्लियो त। अनि ल है ल सोम्फे भिडियो चट्ट बनाउँदै गरौँ। अनि ल हाम्रो चाहिँ सट्ट सोम्फे पनि आफ्नै तालमा चट्ट भिडियो बनाउनु हुँदैछ। अनि हाम्रो चाहिँ एक एकजना आउनु हुँदैछ। अनि हामी चाहिँ नेपाल फेरि उतै जानु जाउँ न, ल जाउँ परै जाउँ न त। ए म लु ठिक छ, फेरि म कन्टिन्यू यतै दोहोरिएँ किनभने अब घुम्नु आएको नि त आज, त्यो भएर सट्ट यता फेरि फर्केर जाने। यो पुल चाहिँ भाँचिन्छ जस्तो छ हौ, नेपालको जस्तो डह्रो चाहिँ रहेन। जे होस् नेपालमा चाहिँ पुल दह्रो छ यहाँ चाहिँ, एउटा फर्स्टचोटि देखियो पुल होइन। अब नेपालको चाहिँ किनभने बाटोमा विकास हुँदैन अनि पुल बढी छ नि त झोलुङ्गे। अनि यहाँ चाहिँ अब तपाईँको पुल भनेको एउटा देखियो। अब यहाँ पुलको त्यत्रो आवश्यक पनि छैन। नेपालमा चाहिँ अब धेरै एकदम बाटोभन्दा पनि बढी पुल देखिन्छ नि त, त्यो भएर यहाँ चाहिँ अचम्म लागेको कुरा मात्रै हो।
Bekle.
त्यति भन्दै म चाहिँ नेपालको बारेमा सानो कुरा राखिरहेको थिएँ।
छेउमै आउँदो रहेछ।
कस्तो छेउमै आउँदो रहेछ है यो एकचोटि। अनि त्यसलाई कन्टिन्यू गर्दै एउटा यहाँनिर ठुलो राजा हाँस आयो यार। अनि के राजा हाँस कि के हो यो? नजिकबाट खिच्नु पऱ्यो यो चाहिँ राजा हाँस हो कि के हो? आइज
Parcă
ठुङ्छ पो क्या हो यो? म कस्तो के के दिन्छ कि भनेर आउँदो रहेछ यार यो त।
Parcă vezi că se pe ăsta și cum am plecat.
फट्ट हात खायो भने भोलि फेरि duty.
Sau Și cum de ce este asta?
अनि यहाँ चाहिँ कस्तो यो के हाँस हो?
Asta e, mă, tu.
अनि चिसो पनि लास्टै लागिरहेछ, किनभने यहाँ छेउमै अब यो उसको समुद्रको छेउमै भएर होला चिसो पनि लागिरहेछ। अनि यहाँ चाहिँ अब पुरा चिसो ठन्डा भएकोले अब धेरै घुम्नलाई पनि अब त्यति चिसो सिद्धिएको छैन। अनि त्यही भएर अलिकति मौसम चाहिँ अलिक उयो छ, चिसो मौसम छ। तर अब यहाँ चाहिँ कस्तो भने अब नेपालमा बाह्रै बाह्रै महिना अलि उतै जाने होइन, अलिक परतिरै उतैबाट सर्टकट जाउँ न। बाह्रै महिना चाहिँ हरेक कृषिदेखि लिएर जेमा पनि अब काममा पनि जेमा पनि उत्पादनको क्षेत्रमा पनि धेरै विकसित नेपाललाई मानिन्छ। यहाँ चाहिँ कस्तो रहेछ भने रोमानियामा 6 महिना यति जाडो हुन्छ अनि 6 महिना पानीदेखि लिएर चिसो हुँदा पनि यहाँ यति साह्रो डेभलप भन्ने कुरा बुझियो। अब त्यही फरक लाग्यो क्या नेपाल र यहाँको फरकमा चाहिँ कस्तो भने अब नेपालमा बाह्रै मासमा बाह्रै सिजन जे खेती गर्दा हुन्छ, तर यहाँ भनेको 6 महिना यति चिसो हुन्छ, 6 महिना चाहिँ गर्मी सिजन हुन्छ र पनि यहाँनिर कहाँ विकास भएको छ, कारण त्यही हो क्या। अनि ल हाई कान्छाहरू, अब हामी चाहिँ अब त्यही हो देशको बारेमा कुरा गरिरहेको। अब कसरी यो ठाउँ आइयो भन्ने त्यही डिफ्रेन्ट हो क्या। यहाँ कान्छा
बसको ओखातिर हो यार।
भयो हाम्रो सङ्गम सर, अनि युवराज सर, अनि हाम्रो अर्को राजा भाइ कान्छा। अनि हाम्रो चाहिँ कस्तो भने अब यही हो क्या, त्यही फरक। अब नेपालमा त्यत्रो अब सिजनमा व्यवसायदेखि लिएर हरेक काम गर्दा पनि अब त्यसको व्यवस्थापन नभइसके पछाडि अब हामी यसरी सबै नेपालीहरू यो रोमानिया ठाउँमा आउनु परेको। र पनि it's okay, केही छैन, अब आउनुमा त्यत्रो ऊ छैन। र पनि के लागेको भने यो ठाउँमा अब यति डेभलप छ, यहाँ परदेखि लिएर यो समुद्रको छेउमा अनि यति डेभलप छ। अब त्यही हो मेन कारण चाहिँ। अब नेपालमा हरेक क्षेत्रमा एउटा तपाईँको मकैको दाना फ्याँक्दाखेरि उम्रेर आफै फल्ने ठाउँ जस्तोमा पनि विकास नभएको र यहाँनिर 6 महिना यति बरफले छ्याप्पै ढाकिन्छ। अब भर्खर खुल्दैछ यहाँनिर हल्का अब घामहरू लाग्दैछ। अनि यहाँ 6 महिना चाहिँ केही कामै गर्नु नसक्ने अनि अलिकति उत्पादन पनि हेर्दा पनि त्यत्रो ऊहरू नहुने, कामहरू धेरै नचल्ने हुँदा पनि अब यहाँ चाहिँ यति विकास छ। त्यही हो, अलिकति सरकार पक्षबाट अलिकति यहाँको चाहिँ प्राइम मिनिस्टरहरूदेखि लिएर एकदम राम्रो अनि चलाउने। अब त्यही हो, बाउ राम्रो थियो भने अब छोराछोरीहरू पनि यसो तगडा हुने हरेक क्षेत्रमा हो, त्यही हो क्या कारण। यहाँको चाहिँ बाउ राम्रो भयो, नेपालको चाहिँ बाउ अलिक गतिलो नपरेर अनि हामी चाहिँ यसरी ट्याक्क यसरी अब आउनु परेको यो ठाउँमा चाहिँ। अब नेपालमा एउटा इलेक्सन हुन आँटेको छ। अब राजनीतिमा अलिकति जोड्दाखेरि अब पहिले पनि अब पुरानो पार्टीहरूले यताउता हरेक उसले अब विकास भएन। अब अलिकति सोच्नुपर्ने कुरा के आयो भने अब नयाँ नयाँ पार्टी, नयाँ भन्दा पनि अलिकति सरकार गतिलो चलाउने र राम्रो देशलाई नेतृत्व गरेर देश विकास गर्ने हामीले चाहिँ अब हामीले त्यो खोजिरहेको। अब हामीले पायौँ भने अब हाम्रो पनि केही हुन्छ कि अलिकति नेपाल पनि अलिकति राम्रो र जे क्षेत्रमा पनि राम्रो र यसरी विदेशी नपर्ने। अब हामीलाई दुःख ऊ छैन, अब आफ्नो आफ्नो ठाउँमा आफै ठिकै छ। अब र पनि अब यो ठाउँमा यसरी अब सट्ट भिडियो गर्नुभन्दा पनि आफ्नै नेपालको हरियाली व्यवसायमा यस्तो भयो त्यस्तो यो प्रफिट त्यो भन्नु र यहाँनिरको डिफ्रेन्ट देखाउनुमा अलग छ। त्यही भनेर म चाहिँ यो भिडियोमा हल्का कुरा राजनीतिमा पनि। अनि हाम्रो साथीहरू चाहिँ सबै के पार्टी चाहिँ कस्तो अवस्था आयो, घन्टी ठिक छ होइन त?
के गर्दै हुन्छ? घन्टी। हजुर।
अब घन्टी हो नि होइन, हाम्रो सम्फे के हो के
घन्टी हो।
घन्टी छ है घन्टी।
भनिदिनु त पऱ्यो क्या।
ल ल काउन्टर काट्नु भयो। घन्टी घन्टी यति भयो कि मात्रै।
ल ठिक छ, घन्टीको मतलब किन रोजियो भने म पनि घन्टी होला हरेक होला, किन रोजियो भने त्यही हो क्या।
पठाइदिनु न अहिले सबै पैसा हालिदिन्छ।
त्यही हो, केही गर्छ कि गर्नु पर्यो नि, अब नयाँ पार्टीलाई चान्स दिन पर्यो, नयाँ पार्टीलाई हेर्न पर्यो,
अब त्यो म भन्नु आँटेको, गर्नु पर्यो के नयाँ आएर चाहिँ अलिकति हाम्रो त्यही हो क्या। नभए हाम्रो पनि एउटा अब राम्रो गतिलो चाहिँ बाउ, यहाँको
एकैचोटि सरकार चलाउन दिन पर्यो।
अहिले त्यत्रो पैसा छैन क्या, अहिले पैसा आएन।
बाउ रोमानियाको बाउ यति कडा छ, छोराछोरीहरू आनन्द छ आफ्नै ठाउँमा आफै व्यवसाय हरेक गरेको छ। तर अब हाम्रो बाउ गतिलो भएन, त्यही भएर सबै यहाँ बाहिर बस्ने जति लिएर घन्टी, कान्छा भाइ घन्टी, युवराज सर घन्टी, अर्को कान्छा भाइ घन्टी, यता सङ्गम सर घन्टी, अझ रुममा एकजना अब आज कारणवश बिरामी घन्टी नै हुनुहुन्छ।
बसिरहनु भएको छ भाइ। ल ल अहिले भनौँ। जय घन्टी, जय घन्टी, टिङ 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 टिङ। ऊ पनि घन्टी नै हो, ऊ पनि घन्टी नै हो।
ओके ल, जय नेपाल, जय अब राम्रो उयो होस् अब
जय चन्द्र सूर्य।
यस्तो हुन्छ अब जय घन्टी हामीले भन्ने मात्र हो, तपाईँहरूले भोट हालेर जिताइदिनु होला होइन, अरू त के भन्नु छ र।
घन्टीले। ल ल,
म अर्कै
चुनाव
मैले चाहिँ यो
आउँछु।
आइसकेको छ, हामी अब अर्को पालो चाहिँ आएर भोट हाल्ने कुरा भइरहेछ।
भिडियोमा के गरेँ भने हल्का राजनीति क्षेत्रमा जोडिनुको कारण चाहिँ के भन्दाखेरि त्यही हो, हामी यसरी विदेशिएको र यो ठाउँमा आएर यसरी भिडियो बनाउनु नपरोस्, नेपालमै आफ्नै ठाउँमा बनाएर आफ्नो व्यवसाय चले हरेकको प्रफिट भएको र त्यो ठाउँको भिडियो बनाएर हालेको चाहिँ हामीलाई पनि मनपर्छ नि त। सो त्यही भएर अब आज चाहिँ कारणवश अब त्यही हो, बाउ गतिलो भएन, त्यही भएर छोराछोरीहरू यसरी आउनु पऱ्यो। अनि त्यही मेरो भनाइ आजको भिडियोमा चाहिँ त्यही पार्टीगत हल्का जोडेँ। अब त्यो इन्ट्रेस्ट होइन तर बाध्यता पनि हुँदो रहेछ क्या। म त्यत्रो अब होइन सर, हामी के सालो त्यो उसमै मात्रै अब राजनीति क्षेत्रको कुनै पनि उयो पनि होइन, र पनि अब त्यो मान्छे ठाउँमा पुगेपछि त्यो अलिकति गतिलो भएन नभएको कारणले नै यसरी भएको हो नि त होइन, हामी आउने पनि होइन, त्यही हो।
अब
ओके सबैजनालाई ल आजको मिठो छोटो सर्टकट भिडियो चट्ट ल हाम्रो कान्छा अरू अनि पुरा घन्टी पुरा घडी भए पनि घन्टी हल्लाइदियो, it's okay.
अगाडि नै भनौँ जय घन्टी।
ल ल सबैलाई bye bye, like share comment ट्याक्क हानिदिनु होला।